नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम आजको सन्दर्भ। कार्यक्रम आजको सन्दर्भमा तपाईको साथमा म सुरज वीर बज्राचार्य। कार्यक्रममा आज हामी एउटा ऐतिहासिक नाचको बारेमा कुराकानी गर्दैछौं। यो नाच 384 वर्ष पूरा भइसकेको छ, प्रदर्शन भइरहेको। यति पुरानो नाट्य परम्परा, यो नाच जति दिनसम्म चल्छ, अहिले त 10 दिन छ, यो नाच 27 दिनसम्म चल्यो विगतमा। यति लामो समयसम्म चल्ने संसारकै एउटै मात्र नाट्य परम्परा आज पनि त्यसरी उल्लेख हुन्छ यो नाचको। तर यो नाच स्थानीयको सहभागितामा, स्थानीय तहको साथमा निरन्तर छ। चुनौतीहरू धेरै छ र त्यो चुनौतीमा सरकारको साथ कस्तो छ, त्यो चुनौतीमा सरकारले यो नाच संरक्षणको लागि देख्ने दृष्टिकोण कस्तो छ, समुदायले यो नाच कसरी सञ्चालन गरिरहेको छ, यो नाचसँग जोडिएको महत्वका कुराहरू के के हुन्, नाचमा के के हुन्छ, यस्तै विषयहरू हामी यो समय जोड्दैछौं, कार्यक्रममा कुराकानी गर्दैछौं। कार्तिक नाच संरक्षण समितिका सदस्य हुनुहुन्छ, साथै प्रचार प्रसार संयोजक हुनुहुन्छ सञ्जय शर्मा राजोपाध्याय। उहाँसँग हामी यो विषयमा कुराकानी गर्दैछौं र आजको कुराकानीको विषय हो निकै महत्वपूर्ण कार्तिक नाच। सञ्जय शर्मा राजोपाध्यायज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
एउटा निकै महत्वपूर्ण परम्परा जुन नेपालकै मात्रै होइन विश्वकै अब यति पुरानो नाट्य परम्परामा एउटै मात्रै यसरी बाँचेको छ, जीवन्त छ, प्रदर्शनमा छ भनेर पनि भन्ने गरिन्छ। ललितपुरमा अहिले पाटन दरबार क्षेत्रमा प्रदर्शन भइरहेको यो कार्तिक नाचको बारेमा हामी कुराकानी गर्दैछौं। यो नाचको जुन ऐतिहासिकतासँगै यसरी अब संसारमै छैन, अब एउटै मात्रै छ जीवन्त रूपमा 384 वर्षदेखि निरन्तर प्रदर्शनमा रहेको नाट्य परम्परा भनेपछि यो परम्पराको महत्व र यो परम्परासँग जोडिएको कुरा सुन्दै सुरु गरौं न कुराकानी।
धन्यवाद यहाँलाई। सबभन्दा पहिला 384 वर्ष सकेर यसपालि 385 वर्षमा प्रवेश गर्दै गरेको यो कार्तिक नाच श्री नरसिंह मल्लले 761 नेपाल सम्बत 761मा सुरु गरिएको यो परम्परा, त्यसपछि तीन पुस्ता उहाँको नातिसम्म पुग्दाखेरि 27 दिनसम्म सञ्चालन गरेको परम्परालाई हामीले अहिलेको पुस्ताले यसलाई 10 दिनमा सञ्चालन गरिरहेका छौँ। त्यसमा श्री नरसिंह मल्लले 5 दिनबाट सुरु गरिएको यो कार्तिक नाच सुरुमा नचाहिएको कार्तिक नाचबाट होइन, त्यसले चाहिँ नाति एउटा देश र जनतालाई राम्रो हुने किसिमबाट, भलो हुने किसिमले सुरु गरेको नाच नातिसम्म पुग्दाखेरि 27 दिनसम्म नचाहिएकोले यसलाई एक महिनाभरि नै कार्तिक महिनाभरि नचाहिएकोले यसको नामाकरण कार्तिक नाचबाट गरिएको हुने जनश्रुति छ। त्यसैले त्यो जुन ठाउँमा नाचिन्छ त्यसलाई त्यो ठाउँलाई पनि कार्तिक दगुली भन्ने परम्परा रह्यो। र यसमा जुन श्री नरसिंह मल्लले जलशयन, वरा नृत्य, त्यसपछि नरसिंहनाथ, सूरदास र सुदामा यी 5वटा नृत्य नचाहिएको थियो। र त्यसपछि श्रीनिवास मल्लले बाठो नाच 8 दिनको बाठो नाच राखेर उहाँले आफै नै जुन बाठो यसले बाठो भन्छ त्यो बाठो नाचमा आफै नै पात्र भएर प्रस्तुत गरेको किंवदन्ती छ। र त्यसपछि योग नरेन्द्र मल्लले उहाँको नाति योग नरेन्द्र मल्लले उषाहरण र मात बाँदर भन्ने नाच राखेर यसलाई 27 दिनसम्म सञ्चालन गरेको नाच। यसमा ऐतिहासिकता र तान्त्रिक र शिक्षामूलक नाचहरू धेरै रहेकोले यो चाहिँ लोकप्रिय हुन गएको छ।
हजुर, अब 27 दिनसम्म यो नाच निरन्तर रह्यो र जसरी मल्लकालकै पनि तीन पुस्ताले यो नाचलाई निरन्तर गर्ने जुन प्रयासहरू गर्यो र निरन्तर भयो पनि करिब एक महिनासम्म यो नाच प्रदर्शनमा आयो। त्यो बेलामा यो नाच सुरु हुनुको कारण के रहेछ, किन यो नाच सुरु गरियो?
सबभन्दा पहिला अब श्री नरसिंह मल्लको कुराकानी गरौँ। त्यो बेलामा यो ललितपुर क्षेत्र थियो भने मघा नक्षत्रमा परेको थियो। ललितपुर बेलामा छुट्टै राज्य थियो, त्यो राज्य मघा नक्षत्रमा पर्दाखेरि धार्मिक र यो ग्रह दशाको हिसाबले देश र जनतालाई चाहिँ हानि पुग्ने र अकाल मृत्यु हुने, अनिकाल हुने, दैवी प्रकोपहरू हुने धेरै कुराहरू हुने भएको कारणले गर्दा यो प्रकोपबाट कसरी मुक्त गर्ने भनेर श्री नरसिंह मल्ल उहाँले आफ्ना गुरुद्वय हरिवंश राजोपाध्याय, विश्वनाथ राजोपाध्यायसँग सरसल्लाह गर्दाखेरि यसले नरबलिको कुरा आउँछ। अब त्यो बेलाको नरबली भयो भने मात्रै यो समाधान हुन सक्छ भन्ने कुरा आइसकेपछि यसलाई के गर्ने त भन्ने भने एउटा यसमा शिक्षा पनि हुने किसिमबाट, देश र जनतालाई पनि राम्रो हुने किसिमबाट विश्वनाथ राजोपाध्यायले नरसिंहको नाच प्रस्तुत गर्यो भने यो चाहिँ जनतालाई मनोरञ्जन पनि हुने र अनि त्यसमा जुन हिरण्यकश्यपको घमण्ड, म बलियो छ, म बाहेक यो संसारमा कोही शक्तिशाली छैन भन्ने कुरालाई यो होइन, सबभन्दा यहाँ सबैभन्दा शक्तिशालीलाई पनि पराजित गर्ने कोही छन् भन्ने कुरा देखाउनको लागि नरसिंहको अवतार लिएको जुन कथा छ, नरसिंहको अवतार लिएर हिरण्यकश्यपको वध गरिसकेपछि फेरि पुनर्जीवित गर्नलाई विश्वनाथ राजोपाध्यायले पुनर्जीवित गर्ने यो परम्पराबाट सुरु भएको यो नाच हो यो।
हजुर, यो परम्परासँग जोडिएको सबै नाचहरूको बारेमा हामी कुराकानी गर्छौं पनि र आजैको सन्दर्भ जोड्ने हो भने आज जलशयन हुँदैछ, यो मधु कैटभ वध यो नाच हुँदैछ। यो नाचकै बारेमा सुनौ न। आज बेलुका यही कुराकानी सुनेर पनि कार्तिक डबलीमा पुग्छु, पाटन दरबार क्षेत्रमा यो नाच हेर्छु भन्यो भने उहाँहरूले देख्ने त्यो नाचको विशेषता के हो, त्यसमा हुने घटनाहरू के हो?
जलशयन हाम्रो हरिबोधिनी एकादशीको दिनमा प्रस्तुत गरिन्छ। यो हरिबोधिनी एकादशी भनेको जुन 4 महिनासम्म हाम्रो नारायण शेषनागको शैयामा सुतिरहने जुन नारायण चाहिँ यो हरिबोधिनी एकादशीको दिनमा उठ्ने भन्ने हाम्रो परम्परा छ। त्यही अनुसार त्यही दिनमा उठेर जुन मधु कैटभलाई वध गरिन्छ। मधु कैटभ भने जुन सृष्टिको पहिलो ब्रह्माको पहिलो सृष्टिको रूपमा नै लिइन्छ। यो ब्रह्माको कानीगुजीबाट उत्पत्ति भएको मधु र कैटभ दुईजना जुन दैत्यहरू हुन्छ, ऊ यहाँ अब पुरा जलमग्न भइरहेको अवस्थामा कोही पनि नभइसकेपछि जुन सृष्टिकर्ता हो ब्रह्मालाई नै संहार गर्ने अवस्थामा पुगिसकेपछि नारायणले त्योभन्दा अगाडि महामायालाई आह्वान गर्छ। महामायाले पनि मधुकैटभलाई वध गर्न नसक्ने अवस्था पुगिसकेपछि नारायण आफू नै मधुकैटभसँग युद्ध गरेर नारायणले पनि उनीहरूलाई पराजित गर्न नसक्ने अवस्थामा पुगिसकेपछि नारायणले छल गरेर तिमीहरूले चाहिँ मसँग जित्न सक्यौ, तिमीहरूले मसँग के वरदान लिन्छौ लिऊ भन्दाखेरि मधु कैटभले जित्नेले पो हार्नेलाई वरदान दिन्छ र हार्नेले जित्नेलाई वरदान दिन्छ र हामी तिमीलाई वरदान दिन्छु, तिमी के माग्छौ भनेर मधुकैटभले भन्दाखेरि विष्णुले त्यसो भए तिमीहरूले चाहिँ सत्यवाचा गर्नु, त्यसपछि मात्र म वर माग्छु भनेपछि सत्यवाचा गरेपछि त्यसो भए मेरो यो सुदर्शन चक्रले तिमीहरू दुईजनाको टाउको छेदन गर्न पाऊँ भनेर भन्दाखेरि तिमीले मसँग हामीले चाहिँ छल गरेर तिमीले वरदान माग्यो, हामी बाचा बन्धनमा भइसकेको कारणले हामी बाचालाई पुरा गर्नेछौँ भने त्यसरी उनीहरूको टाउको छेदन गरेर वध गरिन्छ र त्यही मधु कैटभबाट नै हाम्रो यो पृथ्वी सृष्टि भयो भन्ने पनि स्वस्थानीय पनि उल्लेखित गरिएको छ। यसरी सुरु भएको यो मधु कैटभको नाचलाई चाहिँ हाम्रो यो कार्तिक नाचमा प्रस्तुत गरिएको छ।
हजुर, अब यो प्रस्तुतिसँगै एउटा तपाईँले यसरी सुनाइरहँदाखेरि अब धेरैजनाले तपाईँकै कुरामा पनि कल्पना गर्नु पर्ला, अब उहाँहरूले यथार्थ कस्तो हुँदो रहेछ भनेर हेर्न पाटन दरबारमा कार्तिक डबली अगाडि उहाँहरू पुग्नुपर्ने हुन्छ आज, होइन? अब यो सृजना पक्षमा पनि त्यो बेलाका राजाहरूको सहभागिता, यो सृजना पक्षसँगै यसमा अरू कस कसको योगदान छ भन्ने कुराहरू पनि अध्ययनले खुलाएको छ। किनभने अहिले पनि जस्तै 27 दिन हुँदाखेरि अहिले पनि अब ठूलै व्यवस्थापनको समूह चाहिन्छ, कलाकारहरू चाहियो, वाद्यवादक चाहियो, एकदमै धेरै ठूलो समूहले यो काम गर्नुपर्छ। अब 27 दिन हुँदाखेरि कति समूहले कतिजनाको सहभागितामा यो काम हुन्थ्यो होला, कसरी काम हुन्थ्यो होला भन्ने पनि एउटा अध्ययनको विषय होला, होइन? त्यो बेला अरू यो नाट्य परम्परा अथवा यो नाच सृजना गर्नको लागि योगदानका बारेमा त्यस्तो अध्ययनहरू भएको छ?
यसको योगदानको बारेमा अध्ययन त अब हामी हाम्रो तर्फबाट पनि भइरहेको छ र विभिन्न निकायहरूले अब जुन अध्ययनकर्ताहरूले गरिरहेका छन्। तर हाम्रो पक्षमा हेर्ने हो भने हामीले पनि यसलाई यो त्यो बेलाको जुन किसिमले सिर्जना गरियो, अहिले 27 दिन प्रस्तुत गर्न पर्दाखेरि गर्ने हो भने जुन गीत गायन, वाद्यवादन र नृत्य कर्मीहरूको सम्पूर्ण व्यवस्थापन एकदमै कठिन अवस्थामा छ। त्यो बेलामा 27 दिन गरिएको र अहिले 27 दिन गर्न धेरै गाह्रो छ। त्यो बेलामा सम्पूर्ण कलाकारहरूको आत्मनिर्भर सबै पक्षले परिपूर्ण थियो र अहिलेको अवस्थामा हेर्ने हो भने यो आधुनिक अवस्थामा आर्थिक पक्ष हरेक चिज हेर्ने हो भने धेरै कुराहरू अहिले कठिन अवस्थामा छ र यसलाई व्यवस्थापन गर्नलाई धेरै गाह्रो अवस्था छ।
हजुर, यो गाह्रो भनेको अब यसो हेर्दाखेरि पाटन दरबारमा हुँदैछ र पाटनका बासिन्दाहरू सक्रिय छन् यो परम्परा निरन्तर गर्नको लागि भन्ने कुराहरू एकातर्फ बुझिन्छ, तर अर्कोतर्फ नेपालकै निकै महत्वपूर्ण नाट्य परम्परा हो, संसारमै एउटै मात्रै यति लामो समयसम्म चल्ने नाट्य परम्परा छ भनेर पनि भन्ने गरिन्छ। यसको जिम्मेवारी राज्यले लिएको अवस्था छैन। जसरी तपाईँले आर्थिक रूपमा गाह्रो हुन्छ, अहिले पनि 27 दिन सञ्चालन गर्ने हो भने सम्भावना निकै कम छ भनिरहँदाखेरि।
पक्कै पनि यहाँले जुन प्रश्न गर्नुभयो पक्कै पनि राज्य पक्षले लिनुपर्ने अवस्था हो। यो राज्य पक्षले नलिएको कारणले गर्दाखेरि हामीले कठिन भइरहेको छ। संसारकै सबभन्दा लामो नाट्य परम्पराको रूपमा परिचित गर्नलाई चाहिँ राज्य पक्षले धेरै सहयोग गरिदिनु पर्ने हो, तर राज्य पक्षले खासै भन्ने हो भने यसलाई नाट्य परम्परा जोगाउनुपर्छ मात्रै उहाँले यसलाई चाहिँ सोचिरहनु भएको छ। यसले चाहिँ संसारकै सबभन्दा लामो नाट्य परम्परा हो भन्ने सरकारले पहल गरेको भए अझ हामीलाई चाहिँ यो 27 दिन सञ्चालन गर्नलाई सहज रूपमा हामी प्रस्तुत हुन सक्थ्यौँ।
हजुर, स्वभाव रूपमा एउटा महोत्सव जस्तो हुन्थ्यो होला होइन यो समयमा। अब संसारभरिकै कला र कलाकार अथवा परम्परासँग जोडिएका व्यक्तिहरूको लागि एउटा तीर्थ जस्तै हुन्थ्यो होला यो समयमा।
हजुर
एउटा भीड़ हामी देख्न सक्थ्यौं होला पर्यटकहरूकै पनि यही समयमा, तर अवस्था फरक छ।
हजुर, एकदमै।
हजुर
अब यो वास्तविक भन्ने हो भने यो एउटा नाट्य मेलाको रूपमा प्रस्तुत गर्न सकिन्थ्यो र राज्य सरकारले यतातिर यो नाट्य परम्परा र नाट्य महोत्सव गर्ने सोचै छैन र त्यसले गर्दाखेरि यस्तो भइरहेको जस्तो पनि लाग्छ।
हजुर। भोलिको र पर्सिको आइतबार र सोमबारको दुईवटा नाचको उल्लेख गर्ने हो भने एकदमै धेरै भीड़ हुने गर्दछ यो नाचहरू हेर्नकै लागि। निकै गाह्रो अवस्थामा पनि कसरी यो नाच हेरौं भनेर त्यो किसिमको एउटा एकदमै उत्सुकता र जस्तै गाह्रो अवस्थामा पनि हेर्नै पर्छ भन्ने खालको त्यो भीड़ पाटन दरबार क्षेत्रमा जम्मा भएको हामी भेला भएको हामी देख्छौं। बराह अवतार अनि नृसिंह अवतार, यो नाचहरू जसरी आइतबार बराह अवतार हुँदैछ त्यसरी नै सोमबार नृसिंह अवतार हुँदैछ भने यो नाचहरूको बारेमा सुनाउनुहोस् न। यो नाचसँग किन यति लगाव छ, यो नाचसँग जोडिएको महत्व समाजले कसरी बुझेको छ?
यो नाचमा बढी झुकाव किन हुन्छ भने यो अरू नाचभन्दा यो नाच फरक किन हुन्छ भने यसमा तन्त्र सम्बन्धी अलि जोडिएको कारणले गर्दा मान्छेले हेर्दै अलि उत्सुकता बढ्ने हो। र त्यसले गर्दाखेरि जुन बराह अवतारमा पनि त्यस्तै किसिमको छन् र त्यसमा त्यति जुन नरसिंहको जति आक्रोश माहौल त्यो चाहिँ बराह अवतारमा अलिक कम हुन्छ। तैपनि नृत्यमा चाहिँ नरसिंहभन्दा बराहको विविधता चाहिँ त्यहाँ हेर्न सकिन्छ। नरसिंहमा चाहिँ आक्रोश र मनमोहक नृत्य चाहिँ त्यसमा हुन्छन्, तर नृत्य कलाको प्रस्तुति हेर्यो भने नरसिंहमा भन्दा बराहमा बढी हेर्न पाइन्छ। त्यसले गर्दा पनि बराह र नरसिंहमा अलि अरू नाचहरूमा भन्दा यसमा मान्छेहरू आकर्षित हुने कारण त्यही हो। जस्तो बराहकै कुरा गर्ने हो भने जुन हिरण्याक्ष दैत्य यति शक्तिशाली दैत्य हो कि जुन हाम्रो पृथ्वी मातालाई नै हरेर लग्न सक्ने मान्छे आफ्नो बसमा राख्न सक्ने त्यति शक्तिशाली भएको हिरण्याक्ष दैत्य हो। त्यसलाई वध गर्नको लागि बराह अवतार लिएर बराहले हिरण्याक्ष दैत्यलाई वध गरे पृथ्वी मातालाई मुक्त गरेको भन्ने कथालाई प्रस्तुत गरेको छ भने भोलिपल्ट सोमबारको दिनमा प्रस्तुत गरिन्छ। हिरण्यकश्यपुलाई वध गर्दाखेरि जुन हिरण्यकश्यपु भनेको आफै भगवान हो, म भन्दा कोही शक्तिशाली छैन, त्यो दृष्टिबाट गइरहेको आफ्नो छोरा त्यस्तै ठाउँमा जुन जहाँ अन्त्य त्यहाँ सुरु भनिन्छ नि, त्यसै भने जस्तै हिरण्यकश्यपुकै छोरा भगवान विष्णुको भक्त भएको कारणले गर्दा त्यो भगवान विष्णुको भक्त आफू महादेवको भक्त भएर महादेवको गुरुकुलमा स्तुति गर्न लगाउँदाखेरि उसले गर्दै नगर्ने भगवान विष्णुलाई ओम नमो शिवाय नभने ओम नमो वासुदेवाय भनेर यी पाठहरू पढ्दा पढ्दै अब उनी कथामा धेरै कुराहरू छन्, तर हाम्रो कार्तिक नाचमा चाहिँ एकैचोटि नरसिंह अवतारको प्रस्तुत गरेको छ। जस्तो प्रहलादलाई मार्नको लागि आफ्नै बहिनी होलिका जुन कि आगोमै के पनि नहुने त्यस्तो शक्तिशाली, आगोबाट नजल्ने त्यस्तो शक्तिशाली बहिनीलाई पनि मर्नुपर्ने अवस्था प्रहलादको जुन भगवान विष्णुको भक्तिले गर्दाखेरि काखमा राखेर आगो जलाउँदाखेरि होलिका चाहिँ मृत्यु हुन्छ र प्रहलादलाई के पनि नहुने यस्तो यस्तो कथाहरू पाइन्छ। तर कार्तिक नाचमा जुन नरसिंह अवतार लिएको कुराकानी के छ भने त्यस्तो हुँदा पनि के गर्दा पनि त्यो प्रहलादलाई मार्न नसक्ने अवस्था र उसलाई चाहिँ शिक्षा दिन ओम नमः शिवाय भन्न उसले गर्न नसक्ने अवस्था भइसकेपछि अब तिमीले भगवान विष्णु कहाँ छ कहाँ छ भनेर सोद्धाखेरि भगवान विष्णु जता पनि हुनसक्छ। त्यस्तै यो खम्बामा छ भन्दा यो खम्बामा पनि छ भने खम्बा फोड्दै त्यही खम्बाबाट प्रकट भएर हिरण्यकश्यपलाई वध गरिएको, हिरण्यकश्यपु भन्दा शक्तिशाली कोही छैन भन्ने रहेको र उसले यस्तो वरदान पाएको हुन्छ। कुनै न मान्छे न पशु आठ प्रकारको वर पाएको हिरण्यकश्यपलाई पनि नरसिंह मान्छे पनि होइन पशु पनि होइन, त्यस्तो किसिमको रूप लिएर हतियारले नमारिकन हतियारले पनि मार्न नसक्ने उसको नङ्ग्राले पेट चिरेर त्यसरी मार्ने दृश्य यो नाचमा रहेको हुनाले मान्छेहरू त्यो हेर्नलाई पनि जुन तान्त्रिक रूपमा देखाइने कुरा भएकोले पनि यो दिनमा अति नै भिड हुने कारण त्यो जस्तो लाग्छ।
हजुर, हिरण्यकश्यपु अनि नृसिंह बीचको युद्धको त्यो दृश्यमा जुन किसिमको त्यहाँ रौनक अथवा तनाव उत्पन्न हुन्छ, देवदेवीको नाचमा साधनाको कुरा पनि आउँछ, कहीँ कहीँ अभिनयको कुरा पनि आउँछ र यो सबै भइरहँदाखेरि अन्य विभिन्न नाचहरूमा अन्य विभिन्न नाट्य प्रस्तुतिहरूमा त अभ्यास पनि होला, तर यो त फेरि अब वध भएपछि मरेतुल्य हुने होइन, त्यो होसै नहुने, त्यसपछि फेरि पनि पुनर्जीवित गर्नुपर्ने, अब यो किसिमको अवस्थासँगै त्यहाँ तन्त्रको कुराहरू आयो, यो अभ्यास गर्न सकिने कुरा पनि भएन।
हजुर हजुर
दुई बीचको भेट त्यही मञ्चमा मात्रै हुने भयो अथवा अभ्यास पनि हुन्छ, छलफल पनि हुन्छ, कसरी तयार हुन्छ यो नृसिंह अवतार?
हजुर।
यो एकदम रमाइलो प्रश्न गर्नुभयो यहाँले। नरसिंह र जुन दैत्य हिरण्यकश्यपको सँगै अभ्यास कहिले पनि हुँदैन। यति यस्तो पनि छ कि जुन हिरण्यकश्यपु र नरसिंह हुने जुन पात्र हुन्छ दुवैजना, त्योभन्दा अगाडि दौलीमा आउनुभन्दा अगाडि नाट्येश्वर कहाँ सौगलमा रहेको नाट्येश्वरमा त्यहाँ दर्शन गरेर त्यहाँ पूजा गरिसकेपछिमा दौलीमा आउने परम्परा छ। नाट्येश्वरमा जाँदाखेरि बीच बाटोमा भेट होला भने पनि उहाँहरूलाई चाहिँ डर हुन्छ। बीच बाटोमा भेट हुँदा पनि त्यसको असर पर्छ भन्ने कुरा मान्यता अहिलेसम्म रहेको छ। र अनि त्यसैले कारणले गर्दाखेरि पहिला हिरण्यकश्यपु त्यहाँ पुगेर नाटेश्वर पूजा गरिसकेपछि पछि मात्रै नरसिंह हुने पात्र चाहिँ नाटेश्वरमा पूजा गरिसकेपछि दौलीमा आउने गरिन्छ। र अनि अभ्यास चाहिँ जस्तो कस्तो हुन्छ भने अब आफ्नो छुट्टै अभ्यास गरिएको हुन्छ र जुन गुरु पहिलादेखि नै अब त्यो गुरु हरिवंश राजोपाध्यायले जुन सृजना गर्नुभयो छुट्टा छुट्टै अब यतिखेर यस्तो गर्ने, त्यो अनि बाजाको बोलको आधारमा थाहा हुन्छ यहाँनिर यस्तो गर्ने, यसपछि यो गर्ने भने त्यो बाजाको बोलको आधारमा मात्रै त्यो हिरण्यकश्यपुलाई चाहिँ नरसिंहले वध गर्ने दृश्य चाहिँ त्यहाँनिर आउँछ, त्यो बाजाको बोलले थाहा हुन्छ।
अच्छा, तपाईँले एउटा यही कुराकानीकै क्रममा सुनाउनु भएको भनेको नरबलिको प्रसंग पनि तपाईँले उल्लेख गर्नुभएको थियो र अहिले अब हिरण्यकश्यपु वधमा शरीरको अवस्था भनेको मरेतुल्य नै हुने होइन, अब वध भयो अब मृत्यु भयो भन्ने किसिमको सन्देश पनि प्रभाव हुन्छ र मृत्यु संस्कारहरू पनि जसरी नेवार परम्परामा छ सबै गर्नुपर्ने अवस्थाहरू, त्यसपछि फेरि पनि केही विधिहरू अपनाएर पुनर्जीवित गर्ने भनौँ न, त्यो किसिमको परम्पराको बारेमा तपाईँले उल्लेख गर्नुभयो।
हजुर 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 हजुर।
अब यो परम्परासँगै एउटा चिन्ता पनि होला होइन, जसरी विगतमा नरबलीसँग जोडिएर पनि एउटा चिन्ता, त्यो कसरी व्यवस्थापन गर्ने, किनभने सधैँ नै यही किसिमको तनाव रह्यो भने त यो त अब सामाजिक भएन। यो पाटोको बारेमा के रहेछ कुराहरू?
तपाईँले विचार गर्नुपर्ने प्रश्न राख्नुभयो। यो चाहिँ हामीले पनि अहिले पनि कुराकानी गरिरहेको छौँ। अहिलेसम्म त हाम्रो यो अब जस्तो यो सालको अब आउँदैछ, पर्सि हुँदैछ, त्यसलाई पनि अब यो जुन नरसिंहले हिरण्यकश्यपुलाई त्यो डब्ल्यूमा वध गरिसकेपछि बेहोस भइसकेपछि जुन यता डब्ल्यूको पछाडिको घरमा जुन त्यहाँ चाहिँ अहिले प्रधानहरूको चोक छ, त्यहाँ चाहिँ गोबरले लिपेर त्यसमाथि चाहिँ पराल राखेर त्यसमा हिरण्यकश्यपु भई बनेको पात्रलाई त्यहाँ सुताइरहेको छ, त्यो व्यवस्था भइरहेको हुन्छ। र अनि त्यसपछि त्यसलाई होसमा ल्याउनलाई तलुजीका पुजारीले त्यसमा तन्त्र साधन गरेर पानी खुवाइसकेपछि होसमा ल्याउने परम्परा छ। अब यदि त्यो कुराहरू अहिलेको आधुनिक अवस्थामा यो कुराहरू हुन्छ कि हुँदैन भन्ने हामीलाई चाहिँ साह्रै चिन्ता हुन्छ। त्यो नीति नियमलाई नमान्ने, उनीहरूलाई चाहिँ यो धार्मिक पक्ष त्यति झुकाव अथवा चाहिँ लगाव नभएको र अनि यो जुन किसिमको कुराहरू छ त्यो कुराहरू चाहिँ परम्परागत रूपमा हुन्छ कि हुँदैन भने होसमा ल्याउने व्यक्तिहरू जस्तो हामीहरू त्यो होसमा ल्याउने हामी नै पर्यौँ, कलेजोको पुजारी चिन्तित नछौँ। जस्तो अब त्यहाँ एउटा परम्परा कस्तो छ भने जुन त्यो होसमा ल्याउने ठाउँमा महिलाहरू त्यो ठाउँमा उपस्थित हुनु नहुने, तर आजकल त्यहाँ महिलाहरू उपस्थित हुने गर्छन्। र अर्को एउटा चिन्ता के हुन्छ, महिलाहरूको चाहिँ फेरि पिरियड हुने, महिनावारी हुने भइरहेको महिलाहरू त्यहाँभित्र बस्यो भने पुनर्जीवित गर्न साह्रै गाह्रो हुने। र अनि त्यहाँ अर्को छालाको जुत्ताहरू, छालाको ज्याकेटहरू, छाला सम्बन्धी भएको कुराहरू के पनि लिएर त्यहाँ त्यो ढोकामा जुन कोठाभित्र प्रवेश गर्न नहुने कुराहरू र हामीले भन्छौँ, तरै पनि त्यहाँ त्यस्तो कुराहरू कहिले हुन सक्छ। त्यस्तो यसले गर्दाखेरि हामीलाई चाहिँ साह्रै नै गाह्रो, कहिले काहीँ त घन्टौँ पनि लाग्न सक्छ। त्यस्तो पनि घटनाहरू घटेको छ। व्यवस्थापनमा चाहिँ हामी यसमा ध्यान चाहिँ दिइरहेको छौँ, तैपनि कहिलेकाहीँ त्यस्तो हुन जान्छ।
हजुर, अब वराह अवतार अनि नृसिंह अवतारको बारेमा कुराकानी गर्यौं र यो समयमा भीड़ अत्यधिक हुने गर्दछ। त्यसपछि अब मंगलबार र बुधबारको सन्दर्भ जोड्ने हो भने वस्त्रहरण लीला मंगलबार प्रदर्शन हुन्छ र दधी लीला भनेर धौ गोपतछ्याइगो बुधबार प्रदर्शन हुने यो परम्परा। अब यो दुईवटाको बारेमा पनि सुनाउनुहोस्, के हुन्छ यसमा?
हजुर, जुन वस्त्रहरणको कुरा छ, वस्त्रहरण भनेको गोपिनीहरू जमुना खोलामा त्यहाँ नुहाइरहेको, निर्वस्त्र नुहाइरहेको, वास्तविक होइन निर्वस्त्र रूपमा नुहाइरहेको कृष्णले वस्त्रहरण गर्ने यो चाहिँ खुल्ला ठाउँमा महिलाहरूले निर्वस्त्र नुहाउनु हुँदैन भन्ने एउटा सन्देशमूलक नृत्य हुन्छ। र अनि अर्को भनेको यो दधी लीला भन्छ त्यसलाई, गोबाट स्याउ, त्यो पनि कसैले दिन्छु भनेर भनिसकेपछि दिनुपर्छ भन्ने एउटा नदिकन आफूले मात्रै लान खोज्ने र एउटा पहिला अर्को कुरा गर्ने पछि अर्को कुरा गर्ने त्यसो गर्नु हुँदैन भन्ने एउटा सन्देशमूलक। र अनि त्यसमा हेर्न नहुने खास कुरा के छ भने कुनै पनि हाम्रो चर्केको फुटेको यस्तो कुराहरू हेर्न हुँदैन भन्छ। त्यो दृश्यमा कृष्णलाई चाहिँ पहिला यमुना नदी तरेर जानुपर्ने, त्यो यमुना नदी तरेर जाँदाखेरि कृष्णको डुङ्गा, कृष्णको मात्र हुन्छ त्यहाँ डुङ्गा, त्यो डुङ्गामा पार तराउनको लागि कहाँ जाने भन्दाखेरि त्यो उनीहरूले दही लिन जान लागेको भन्दैनन्, किनभने कृष्णलाई दही साह्रै मनपर्ने र उनीहरूले चाहिँ दही सबै कृष्णले खाइदिला भनेर नभनिकन हाम्रो त्यहाँ सानो काम छ भनेर जाने। अनि पछि फर्केर आइसकेपछि हातमा दही हुन्छ, ए तिमीले चाहिँ मसँग झुट बोलेको, पहिले चाहिँ दही नलिने त्यस्तो भनेर म गर्थेँ, तिमीले अब मलाई मन खान्न यो, तिमीले दिएको खान्न भने सबै दही फुटाइदिन्छ। त्यो फुटाएको चिज चाहिँ हेर्नु हुँदैन भन्ने परम्परा थियो। त्यही दृश्य चाहिँ हाम्रो त्यो दधिलीलामा प्रस्तुत गरिन्छ।
हजुर, अब अहिलेसम्म प्रस्तुत भइसकेको भनेको सोमबारबाट सुरु भयो, गएको सोमबार भक्त सूरदास प्याख भनेर प्रदर्शन गरियो अनि मंगलबार बाधा प्याख भनेर प्रस्तुत गरियो।
हजुर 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 हजुर
त्यसरी नै बुधबार बाधा प्याखमै कौला खेचा प्रदर्शन गरियो।
हजुर
बिहिबारको दिन युद्ध कला अनि कामसेन राजा युद्ध, शीतजोर विषमजोर युद्ध, महादेव कृष्ण युद्ध प्रदर्शन भयो। त्यसरी नै अब हिजो प्रदर्शन भएको सन्दर्भ जोड्ने हो भने देवी प्याख भनेर देवला, कौवा, ख्या, भैरव कुमारी, महालक्ष्मी नाच प्रस्तुत भयो। अब आज जलशयनको प्रस्तुत हुँदैछ। यो 10 दिनको प्रदर्शन अहिले भइराखेको छ। 27 दिन विगतमा थियो र यो फेरि गाह्रो भएर एकदमै अब गर्न नसक्ने अवस्थामा पुग्यो। त्यो बेला प्रदर्शन हुँदाखेरि 2 दिनसम्म पुगेको अवस्था पनि छ। अब 10 दिनबाट एकैचोटि 27 दिन त बढाउन सकिँदैन, तर यो बीचमा अब बढाउनु पनि भएको छ।
हजुर
यो क्रमिक रूपमा बढाउँदै जाने योजना पनि राख्नु भएको होला होइन? यो बढाउँदै जानको लागि जसरी अब अघि अरू अरू समस्याको कुरा पनि आयो, यो बढाउँदै जाँदाखेरि त हाम्रो सम्पदा संरक्षित पनि भयो, फेरि अब सिकाउने व्यक्ति चाहियो, नाच्ने व्यक्ति चाहियो, पछि जान्ने व्यक्तिहरू भएन भने हराउँछ।
हजुर
यो पाटोको बारेमा कस्तो चर्चा परिचर्चा छलफल हुन्छ तपाईँहरू बीच?
एकदमै यो चाहिँ हाम्रो बरोबर छलफल हुन्छ। हामीले अब गत वर्षै मात्र हामीले साह्रै ठुलो वज्रपातै भयो, जुन हाम्रो दुईजना गुरुहरू हुन्थ्यो, दुईजना गुरु एक दिन फरक भएर उहाँहरू बित्नु भयो। उहाँहरू एकजना हरिमान श्रेष्ठ, एकजना चाहिँ केशव श्रेष्ठ। उहाँहरूको अगाडि हामीले तर यसलाई चाहिँ अहिले हामीले अर्काइभ चाहिँ गरिसकेका छौँ। 27 दिन कसरी प्रस्तुत गर्ने के गर्ने उहाँहरूकै सल्लाह अनुसार हामीले त्यसलाई चाहिँ प्रस्तुत पनि डब्ल्यूमा प्रस्तुत गऱ्यौँ। तर हामीले चाहिँ त्यसलाई कसरी नाच्ने के कुराहरू पनि हामीले मुभी बनाएर हामीले त्यसलाई प्रिजर्भ गरिसकेका छौँ। त्यो पनि त्यो हेरेर अब सिकाउन सक्ने अवस्था छ। तर तैपनि यसलाई करेक्सन गर्ने व्यक्ति नभएर हामीले साह्रै चिन्तित छ हामी। किनभने करेक्सन कतिखेर हुन्छ भने जब प्रस्तुत गरिन्छ त्यसपछि त्यहाँ के कुरा भन्ने कुरा मिल्छ मिल्दैन भन्ने कुरा त्यसपछि मात्र थाहा हुन्छ। नाट्य परम्परामा चाहिँ त्यस्तो हुन्छ। त्यसैले गर्दा यो अब हामीले चाहिँ यो प्रस्तुत गर्दाखेरि अब यसलाई करेक्सन गर्ने नभएको कारणले हामीले साह्रै चिन्ता छ। त्यसैले कमसेकम हामीले एउटा नाच चाहिँ हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ। जुन माध बानर भन्ने नाच छ, यो नाच चाहिँ हामीले डब्ल्यूमा प्रस्तुत गर्न सकिरहेका छैनौँ। यो करेक्सन गर्न जस्तो अर्को हामीले 6 सालसम्म प्रस्तुत भयो, 7 सालमा 2 दिन त्यहाँदेखि 2 दिन भएको भयो। त्यो नाचहरूमा बानासुर नृत्य नाटिका चाहिँ त्यो हामीले प्रस्तुत गरिसकेका छौँ र माध बानर भन्ने नाच चाहिँ हामीले देखाउन सकिरहेका छैनौँ। कमसेकम यसलाई मात्र होइन हामी प्रस्तुत गरौँ, यसलाई पनि गर्न सकिरहेका छैनौँ। त्यो किन भइरहेको छ भने यो अरू नाचमा भन्दा यो माध बानर नाचमा चाहिँ यो नृत्यमा संवाद धेरै छ, धेरै पुरानो शब्दहरू रहेको कारणले अहिलेको नयाँ पुस्ता युवा पुस्ताले त्यो उच्चारण गर्न गाह्रो छ। त्यो उच्चारण गर्न गाह्रो भएको कारणले यसलाई चाहिँ प्रस्तुत गर्न सकिरहेका छैनौँ। त्यसैले साह्रै नै चिन्ता भइरहेको छ यो माधवाना हामीले प्रस्तुत गर्न सकिने हो कि होइन। त्यसैले यसलाई चाहिँ हामी अब यो वर्ष हामी प्रयास त गरेका थियौँ, यो विविध कारणले गर्दाखेरि यो वर्ष प्रस्तुत गर्न सकेनौँ र अर्को वर्ष हामी चाहिँ यसलाई जसरी पनि प्रस्तुत देखाउने भन्ने हामी सोचमा रहेको छ। यसलाई चाहिँ हामी कसरी हुन्छ बरु उनीहरूलाई अब एकै वर्ष किन नलागोस्, यसलाई चाहिँ अलिकति दिनको एक एक घन्टा मात्रै भए पनि हामी यसलाई प्रशिक्षण दिने सोचमा चाहिँ हामी गइरहेका छौँ। त्यही हो यसको लागि अघि पनि भने यसको हरेक कुराहरू हुन्छ। यसमा एक घन्टा भन्ने एक घन्टा हुन्छ, काम चाहिँ धेरै लामो हुन्छ। त्यसमा भूमिका निभाउने पात्र कलाकारहरू हुन्छ, उनीहरूको पनि आफ्नो त्यो समय सँगसँगै कसरी अब आजकल त पहिला पहिला पो अब धेरै जसो 10 बजेदेखि 5 बजीसम्म अफिस जान्छन्, त्यसपछि आफ्नो काममा गएपछि आफ्नो घरमा आउने त्यस्तो परम्परा छ। तर अहिले आजकल त यो आधुनिक क्षेत्र समयमा 24 घन्टा काम गर्न पनि सकिने अवस्था छ।
हजुर
त्यसले गर्दा त्यो जुन काममा लागिरहेका कलाकारहरू हुनुहुन्छ त्यसलाई चाहिँ तिम्रो काम छोडेर यो अभ्यास गर्न प्र्याक्टिस गर्न आऊ भन्न त हामीले सक्दैनौँ। यो समस्याले गर्दाखेरि यो चाहिँ संरक्षणमा धेरै नै गाह्रो जस्तो देखिरहेका छौँ।
हजुर, यो गाह्रो परिस्थितिको बीचमा पनि तपाईँहरू सबैको सहभागितामा यो नाच जुन नेपालकै गौरव हो, निरन्तर छ, प्रदर्शनमा छ, यो परम्परालाई अझ विस्तृत गर्ने जुन योजना अनुरूप तपाईँहरू अगाडि बढिराख्नु भएको छ, शुभकामना छ। धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि। छोटो समयमा पनि यो कार्तिक नाचको विषयमा 27 दिन प्रस्तुत गर्ने कुरामा यहाँले कुरा उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले कार्तिक नाचको बारेमा कुराकानी गर्यौं, जुन पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा हुन्छ र यो गएको सोमबारदेखि शुरू भएको नाच हो। यो नाच अबको बुधबारसम्म निरन्तर हुन्छ। 10 दिनको यो नाच अहिले प्रदर्शनमा रहेको छ र यति महत्वपूर्ण नाच हेर्नको लागि तपाई पनि पुग्न सक्नुहुन्छ। बेलुका 7 बजेबाट यो नाच शुरू हुन्छ। आजको कार्यक्रमबाट सञ्जय शर्मा राजोपाध्यायलाई धन्यवाद दिन्छु, साथै तपाईलाई पनि धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य बिदा हुन्छु। नमस्ते।